संयुक्त राष्ट्रसङ्घको बाल अधिकार महासन्धिलाई अनुमोदन गरेपछि नेपाल बाल अधिकार प्रवर्धनको निम्ति पक्ष राष्ट्र भए पनि नेपालमा बाल अधिकारको समान विकास हुन भने सकेको छैन। परिवार, समाज तथा अन्य क्षेत्रमा अझै पनि बालबालिकाका कुरा सुनिँदैन। बालबालिका र उनीहरूको सवाललाई सार्वजनिक सरोकारको विषय नबनाइदिँदा नेपाली बालबालिका अधिकारबाट वञ्चित भएको बाल सहभागितामा कार्यरत संस्थाहरूको साझा समूह कन्सोर्टियम नेपालले राजधानीमा आयोजना गरेको राष्ट्रिय बाल सहभागिता सम्मेलनमा सहभागी बालबालिकाले बताएका छन्।
सबै प्रकारका बालबालिकालाई बाल अधिकार र कर्तव्यको विषयमा अभिमुखीकरण हुनुपर्ने र सहभागिताको महत्त्वलाई बुझाउनु पर्दछ। यानि कि हामी जहाँ पनि, म त विशेष गरी हामी यहाँ आएका छौँ बालबालिका साथीहरू र सम्पूर्ण म त यहाँ सरकारहरूलाई के भन्छु भने बाल अधिकार मात्र होइन, बालबालिकालाई कर्तव्यको पनि आवश्यक छ। बालबालिकाले कर्तव्यको बारेमा जान्न पाउनु पनि हाम्रो अधिकार हो। त्यही भएर बालबालिकालाई अधिकार सँगसँगै कर्तव्यको पनि जानकारी हुनुपर्दछ। यो चाहिँ व्याप्त रूपमा नेपाल अधिराज्यभरि नै बालबालिकाका लागि कर्तव्यको पनि विषयमा एउटा जल्दो बल्दो समस्याको रूपमा रहेको छ। यो पनि समस्याको समाधान होस् भन्ने हामी सबै बालबालिकाले चाहन्छौँ।
क्लासमा फर्स्ट हुनेलाई सबै कुरामा अगाडि, अरू पछाडि इच्छुक छन् भने पनि उनीहरूको पालो चाहिँ फर्स्ट, सेकेन्ड, थर्ड यस्तैले नपाएपछि बल्ल आउने गर्दछ। प्रोग्राममा हेर्ने भने हामी सधैँ एकजनाकै अनुहार देखिरहेका हुन्छौँ। प्रत्येक कार्यक्रममा भिन्न भिन्न बालबालिका गयो भने उनीहरूले एउटा कार्यक्रममा एकजना, अर्को कार्यक्रममा अर्कोजना गरे एउटैको क्षमता अभिवृद्धि हुनुभन्दा एकैचोटि धेरैको अभिवृद्धि हुन सक्छ, जसले गर्दा चाहिँ उनीहरूले आफ्नो मनमा भएको कुरा निर्धक्क भएर राख्न सक्छन्। जुन चाहिँ शिक्षकहरू, विद्यालयमा शिक्षकहरू घरमा पनि आमा बुवाहरूले सिकाउनुपर्छ भन्ने हाम्रो मान्यता छ।
बालबालिकाले हरेक क्षेत्रमा बाल सहभागिता नभएको गुनासो गरिरहँदा महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री थममाया थापा भनी बालबालिकाको सवालको महत्त्वलाई बुझेर नै बाल अधिकार सुनिश्चितताका लागि बालबालिका सम्बन्धी नयाँ ऐन बनाउन आफू लागि परेको मात्र बताउनु भएन। बाल सहभागिता सम्मेलनबाट आएका ठोस सुझावलाई सरकारले स्वीकार गर्ने समेत प्रतिबद्धता जनाउनुभयो।
यो समाजलाई न्यायमूलक समाज निर्माण गर्नको लागि, समृद्ध समाज निर्माण गर्नको लागि हामी सबै बालबालिका र हामी सबै सरकार पक्षहरू हामी सबै काँधमा काँध मिलाएर जाउँ र यहाँको यो सम्मेलनले धेरै कुराहरू, यी विषयहरूलाई धेरै कुराहरू छलफल अवश्य गर्नेछ र यो छलफलबाट निस्केका निष्कर्षहरूलाई राज्यको पक्षबाट चाहिँ कार्यान्वयन गर्ने कुराहरूमा म एउटा सरकारको एउटा प्रतिनिधिको हैसियतले पनि म एकदमै इमान्दारताका साथ यो तपाईँहरूको निष्कर्ष सही जायज निष्कर्षहरूलाई कार्यान्वयन गर्ने कुरामा म प्रतिबद्धता जनाउँदै।
बाल सहभागिता बालबालिकाको आधारभूत अधिकार हो। बालबालिकाको जीवनमा प्रत्यक्ष प्रभाव पार्ने जुनसुकै कुराको निर्णय प्रक्रियामा उनीहरूले आफ्नो विचार अभिव्यक्ति स्पष्टसँग राख्न पाउनुपर्छ। नेपालको हरेक क्षेत्रमा अर्थपूर्ण बाल सहभागिता न्यून मात्रामा रहेको छ र बाल अधिकार तथा बाल सहभागिता सुनिश्चित नहुनुमा थुप्रै कारणहरू पनि छन्। ती कारण तथा समस्यालाई अध्ययन गरी बाल सहभागिता सम्मेलनमा बालबालिकाहरूले प्रस्तुत गरेका थिए।
जनप्रतिनिधिहरूले बालमैत्री सम्बन्धमा नबुझ्नुको कारण, बालबालिकाहरू आफै अन्यलमा पर्नुको कारण, मुख्यतया चाहिँ हाम्रो निजी विद्यालयमा बाल क्लबहरू सञ्चालन नहुनुको कारणहरू जस्ता, अनि फेरि हजुरको अनि संरचनाको कुरा गर्दाखेरि अझै पनि प्रदेश स्थानीय तहमा बाल संरक्षण नीति नबन्नु, अनि अझै पनि कुनै बाल कल्याण समितिहरू अन्यलमा पर्नु होइन, त्यस्ता समस्याहरू चाहिँ हाम्रो हिजोको हाम्रो छलफलमा निस्क्यो कि बालबालिकालाई भेदभाव गरिरहेको यस्ता समस्याहरू चाहिँ हाम्रो निचोडमा निस्क्यो, जसका मध्ये मुख्य मुख्य हामीले 19वटा बुँदा चाहिँ हामीले तयार गरेका छौँ।
नेपालको संविधानले बाल सहभागिताको विषय उठान गरे तापनि व्यवहारमा लागू भएको छैन। बाल अधिकारको सुनिश्चित गर्न राष्ट्रिय बाल अधिकार आयोग स्थापना गर्नुपर्नेमा जोड दिँदै बाल अधिकार कर्मी गौरी प्रधान आयोग स्थापना नभएको अवस्थामा बाल बालिकाको अधिकार संरक्षण गर्न तथा बाल सहभागिता सुनिश्चित गर्न राष्ट्रिय मानव अधिकार आयोगले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुपर्ने बताउनुहुन्छ।
बाल अधिकार भन्न साथ हामी चारवटा कुरा मुख्य मान्दछौँ। बालबालिकाको बाँच्न पाउने अधिकार, बालबालिकाको संरक्षणको अधिकार, बालबालिकाको विकासको अधिकार र अन्तिममा चाहिँ ती तिनैवटा कुराहरू, बालबालिकाको बाँच्न पाउने, बालबालिकाको संरक्षित हुन पाउने, बालबालिकाको विकास गर्न पाउने अधिकारहरूलाई चाहिँ व्यवहारमा रूपान्तरण गर्न उसको सहभागिता चाहिँ कस्तो हुन्छ, किन जसको बारेमा हामी छलफल गर्दैछौँ, जसको बारेमा हामी कार्य योजनाहरू बनाउँछौँ, नीति बनाउँछौँ र बालबालिकाहरूमा अथाह सम्भावनाहरू छ भनेर हामी भन्दछौँ, त्यसलाई चाहिँ एउटा व्यवस्थित रूपले, उन्नत रूपले त्यसलाई अगाडि बढाउनको निम्ति उसको व्यक्तित्व विकास, मानसिक विकास, सामाजिक विकास गर्नको निम्ति सहभागिताको खाँचो पर्दछ र त्यो सहभागिता कस्तो खालको सहभागिता भन्ने विषयमा विगतको लामो समयदेखि हामीले छलफल गर्दै आएका छौँ।
बाल सहभागिता बिना बालबालिकाको अधिकार सुनिश्चित गर्न सकिँदैन। बाल सहभागिता अन्तर्गत बालबालिकालाई अधिकार र स्वतन्त्रता छ भनिरहँदा अझै बालबालिकाहरू अधिकारबाट वञ्चित भएको स्वयं मानवाधिकार आयोग बताइरहेको छ।
बालबालिकाहरू जोखिममा छन्, बेचबिखनमा निरन्तर परिरहेको छन्, फोर्स सेक्स वर्कमा लगाइएका छन् बालबालिकाहरूलाई। त्यो हामीले जुन रूपमा हामीले न्यूनीकरण गर्न सक्नुपर्ने थियो त्यो हुन सकिरहेको छैन। जुन परम्परागत सोच हिजो थियो नि, फेरि त्यो हाबी हुँदै गइरहेको छ। हामीले हाम्रो समाज, हाम्रो परिवेशलाई एउटा समतामूलक समाज र न्यायको परिकल्पना गरिरहँदाखेरि त्यो फेरि गएर ट्रेडिसनल पारामा फेरि रुमलिरहेका छौँ। शिक्षामा, विकासमा, सहभागितामा त्यो सबै कुराको रिफ्लेक्सन आउन थालिसकेको छ र यो क्रम सायद रोकिएला जस्तो पनि लागिरहेको छैन। मलाई चाहिँ डर पनि लाग्नु लागिरहेको छ, किन होला यो भइरहेको? हामीले बालविवाह अन्त्य हुनुपर्छ होइन, कानुनी रूपमा दण्डित छ, हटाउनुपर्छ भनिरहेका छौँ। तर होइन, यो त हामी कहाँ चल्छ, कमन छ, यो गरेन भने त पुर्खाले सराप्छ, माथि त्यहाँ आकाश हामीलाई पनि थाहा छैन, त्यहाँ बसेको मान्छेले पनि सराप्छ, यो सोच छ।
अहिले देशका धेरै स्थानीय तहमा बालबालिकाका कुरा सुन्ने संस्कृतिको विकास भएको छ। निर्वाचित जनप्रतिनिधिहरू पनि बालबालिकाको सर्वाङ्गीण विकासका लागि देशैभर कार्यक्रमको खाका बनाउन तल्लीन भएको अवस्थामा कन्सोर्टियम नेपालले आयोजना गरेको राष्ट्रिय बाल सहभागिता सम्मेलन निकै फलदायी भएको छ।
बाल सहभागिता प्रदेशमा, स्थानीय तहमा चाहिँ अझ उत्कर्षमा पुर्याउनको लागि चाहिँ हामीले यो एउटा राम्रो यो प्लेटफर्मको रूपमा चाहिँ युज गर्न खोजेका छौँ।
कन्सोर्टियम नेपालले आयोजना गरेको राष्ट्रिय बाल सहभागिता सम्मेलनमा हरेक क्षेत्रमा बाल बालिकाको अर्थपूर्ण सहभागिता सुनिश्चित गराउनुपर्छ भन्ने विषयले प्राथमिकता पाएको छ। आजका बालबालिका भविष्यका कर्णधार मात्र होइनन्, वर्तमानका साझेदार पनि हुन्। तसर्थ बालबालिकाहरूको बाल सहभागिता अधिकारका बारेमा बाल अधिकार महासन्धिमा राखिएका अधिकारलाई सबै क्षेत्रले कार्यान्वयन गर्नु जरुरी छ।